हजुर छ नि अझै पनि दुई तिनजनाहरू अब बाबा मम्मीले पैसा दिनु नसकेर, मेरो त भगवान बनेर आउनुभयो सर, पैसा दिनुभयो। उनीहरूको चाहिँ अझै पनि पैसा स्कुलले पासपोर्ट राख भन्दा पनि राख्दैन, उनीहरूलाई चाहिँ क्यासै चाहियो अरे।
मेरो नानी चाहिँ एक महिना जति एक डेढ एक महिना जति बन्धक थियो, सायद त्यो पढ्न पैसा पठाउन नसकेर। अनि दाइले मलाई एक कलमै तेरो छोरी मेरो छोरी हो भनेर सहयोग गर्नुभयो। मेरो लागि उहाँ भगवान हो, म उहाँ भगवानको रूपमा मान्छु उहाँलाई। मेरो छोरी अहिले पाइलट सिद्धाएर आफ्नो सफल भएको छ।
नेताहरूको मथिङ्गल भन्छ नि, दिमाग हल्लिने भ्रष्टाचारका यहाँदेखि साउथ अफ्रिकासम्मका लगानी, केनियासम्मका लगानी, सुन खानीमा लगानी, कसको लगानी कहाँ छ, सब प्रमाण सिग्नेचर सहितका फाइलहरू म सार्वजनिक गर्दैछु।
के सोच्नु भएको छ?
होइन, उहाँहरूको फ्यामिलीहरू आएर होइन, उहाँहरू फ्यामिलीहरू आउनु भएको छैन। जस्तो उहाँ चेली छोरीको त बुवा आउनुभयो, मसँग कुरा गरिसकेपछि मैले उहाँको तुरुन्तै उहाँको मैले कुरा सुन्ने बित्तिकै मैले अघि भने नि, जहाँ भए पनि एउटा कुरो के हुन्छ भन्दाखेरि राजनीति गर्नलाई सीमा चाहिन्छ, सेवा गर्नलाई सीमा चाहिँदैन, कुरो बुझ्यो होइन? त्यसले गर्दाखेरि मैले मेरो कर्तव्य पुरा गरेँ। त्यतिखेर मैले एक मिनटमै डिसिजन गरेँ कि म त्यो पैसा पठाउँछु, तपाईँको छोरी मेरो छोरी हो, तपाईँ नरुनुहोस् भनेर मैले उहाँलाई तुरुन्तै इमिडिएटली पठाइदिएँ नि त होइन। र छोरीसँग कुरा भयो, तिमी छोरी आजदेखि तिम्रो, मैले सोच्दै सोचिनँ, मैले केही पनि सोचिनँ, किनभने मैले गर्नुपर्छ।
सोच्नु भएन
अन्तिम विकल्प भनेको दुर्गा प्रसाई भनेर आइसकेपछि मैले सोच्नुपर्छ, मैले केही गर्नुपर्छ भनेर आएपछि मैले त्यो गरेँ हो। र उहाँहरूलाई पनि अब उहाँहरू अहिलेसम्म उहाँको गार्जेनहरू मेरो कन्ट्याक्टमा आउनु भएको छैन होइन, त्यसले गर्दा अब त्यो विषयमा मैले किन जाने होइन। तर मैले एउटा कुरो भन्न खोजेको के छ भने दुबईबाट शवहरू उठाउँदै गर्दा होइन, दुबईका कोठीहरूबाट चेलीबेटीहरूलाई उद्धार गर्दै गर्दा, पशुपतिको आर्यघाटमा लासहरू जलाउँदै गर्दा, मैले त देख्नु भएको छ नि तपाईँले, गर्दै गर्दा तपाईँको चाहिँ नि कुवेतमा चेलीहरू वेश्यालयमा जस बेचिएको चेलीहरू निकालेर ल्याउँदै गर्दा आज मलाई होइन जेल जीवन बिताइरहेका युवाहरू जो विदेशका जेलमा 7,000 भन्दा बढी युवाहरूले जेल जीवन बिताइरहेका छन् होइन, त्यहाँदेखि आज सुमन पाइलट सुमनलाई ल्याउन पाउँदाखेरि एउटा गर्व लागेको भन्नाले पनि दुःख लागेको छ, यो हुनु हुँदैन थियो होइन, नेपालमै हुनुपर्थ्यो के यो सबै कुरा। आज हाम्रो यस्तो देश के थिएन हामीसँग, सबै कुरा थियो, तर आज हामीसँग केही छैन, हामी सबै नाङ्गा भएका छौँ, दुःखको कुरा। त्यसले गर्दाखेरि मैले के सोचेँ भने कतै यी छोरीको जीवनमा पो अरू व्यवसायमा जानुपर्ने हो कि। मेरो छोरी पनि अहिले बाहिर छिन् नि त, एमडी गर्दैछिन् है। म मेरो छोरीसँग गफ गर्न सक्दिनँ, किन गफ गर्न सक्दिनँ भने अस्ति मलाई छोरीले फादर्स डेको दिन फोन गर्दाखेरि होइन, ती आँखामा गभरी आँसु टलटलाइरहेको थिए है, ह्याप्पी फादर्स डे भन्दाखेरि होइन, मलाई त्यस्तो हुन्छ भनेपछि जसले दसैँ मनाउन पाएन, तिहार मनाउन पाएन, डाँडाभरि बाटाभरि होइन बारीभरि मखमली फुल फुलेका थिए, सयपत्री फुल फुलेका थिए, ती फुल टिपेर माला बनिदिने चेलीबेटी पनि घरमा छैनन्, फुलका माला लगाइदिने दाजुभाइ पनि घरमा छैनन्, सबै विदेशिनु पर्यो, यी तस्करहरूले त्यो ठाउँमा पुर्याए। त्यसले गर्दाखेरि अब यो जति कुरा गरे पनि नि भाइ नेपालीहरूको कुरा गरेर सकिँदैन। त्यसले गर्दाखेरि उहाँहरू आउनुभयो, उहाँहरूलाई त्यस्तो पर्यो भने हामीले गर्ने सहयोग तपाईँ हामी सबैको पहलमा, किनभने तपाईँ हाम्रै पहलमा होइन त, हामीले दुबईबाट चाहिँ नि ब्लड मनी फाँसीको सजाय दिएका मान्छे पनि जोगाएर ल्याएको उदाहरण छ। भनेपछि 10-20 लाख रुपियाँ पैसा उठाएर पढाउन पठाउनुलाई ठुलो कुरो हुँदैन। तर मैले अहिले विशेष गरेर जोड दिन खोजेको कुरा के हो भन्दाखेरि यही पढाइ नेपालमै भएदेखि के हुन्थ्यो, नेपालको पैसा बाहिर जाँदैन थियो हो कि? जस्तो अहिले इनड्राइभको कुरा छ नि, बाहिर जान्छ नि दिनको 7-8 करोड रुपियाँ पैसा। अहिले मैले जय दुर्गे इनड्राइभ भनेर होइन, राइडर भनेर चाहिँ सुरु गर्दैछु, दुर्गा राइडर भनेर, किनभने त्यो नेपालको पैसा नेपालमै होस्, गरिबलाई धनी बनाउने योजना हो।
दुर्गा राइडर।
कुरा बुझ्नु भएन? मेरो एउटा योजना मात्रै त्यो हो, मसँग सयौँ योजना छन्। कसरी गरिब धनी बन्छ, कसरी गरिब धनी बन्छ। तर यहाँ त नेताहरूले के गरे भने गरिबको छाला काटेर अब जुत्ता सिलाएर लाउन बाँकी छ, अरू सबै सकिसके। अब तपाईँलाई अब अरू कुरा म 3 गते नै देखाउँला। यी चेलीलाई ल्याउन सफल भइएको छ। अब यिनका पीडा के छन् र पाइलोटिङ गर्दा के हुँदो रहेछ र विदेशमा कस्तो अनुभव गरेर बटुलेर आएकी छिन् यिनले, अब उनको बुवा र छोरीलाई सोध्नु होला। र मैले मेरो कर्तव्य चाहिँ मैले पुरा गर्दैको छु। र रह्यो राजनीतिक समसामयिक विषयमा मैले 3 गते नेताहरूको मथिङ्गल भन्छ नि, दिमाग हल्लिने भ्रष्टाचारका यहाँदेखि साउथ अफ्रिकासम्मका लगानी, केनियासम्मका लगानी, सुन खानीमा लगानी, कसको लगानी कहाँ छ सब प्रमाण सिग्नेचर सहितका फाइलहरू म सार्वजनिक गर्दैछु 3 गते। तपाईँहरू 3 गते पर्खिनुहोला। र नेपालभरिका आम जो नेपाल जोगाउनुहुन्छ, जो नेपाली बन्न चाहनुहुन्छ, जो नेपाल हाम्रो हो, नेपाली झन्डा हाम्रो हो र राष्ट्रको कुरा गर्न चाहनुहुन्छ, 7 गतेको लागि तयारी हुनुहोला। किनभने एमाले पनि पोहोर 7 गते नै हामीलाई डिस्टर्ब गरेको छ। यसपल्ट हामी राज्यले कहाँ के दिन्छ नि ठाउँ, हामी राज्यले होइन, आन्दोलन घर घरबाट निस्किनुपर्छ, कोठा कोठाबाट आन्दोलन सुरु हुनुपर्छ, गाउँ गाउँबाट आन्दोलन सुरु हुनुपर्छ। 7 गते तस्कर नेताहरू, भ्रष्ट दलालहरू, भ्रष्ट नेताहरू लखेट्नलाई आम नागरिकलाई अपिल गर्दै 3 गतेसम्म पर्खिनुहोस्। 3 गते एक्सक्लुजिभ, तपाईँहरूले आजसम्म नसोचेको, आजसम्म नदेखेको कुरा मैले कुन नेताको कुन कम्पनीमा कति लगानी छ भनेर म सिग्नेचर सहित ल्याइदिन्छु।
मेरो छोरीलाई मैले पाइलट पढ्नलाई साउथ अफ्रिका पठाएको थिएँ केही महिना अगाडि, मतलब 20-25 महिना अगाडि। अब त्यो बेलामा राम्रै थियो, बिचमा मेरो आफ्नो कारोबारले गर्दाखेरि केही समस्याहरू आए र त्यो अब आफूले ल्याउने ठाउँहरूमा पनि पैसा ल्याउन सकिएन। त्यो कारणले गर्दाखेरि मेरो नानीलाई केही पैसाको समस्या थियो पाइलट पढाउन लागि। त्यो बेलामा समस्या परेको बेलामा सहयोग गर्ने साथी साह्रै कम हुन्छन् मान्छेहरू। कोही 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 साथीहरू र कोही आफ्नो मित्रहरू टाढाको भए पनि देवता बनेर आउने रहेछ भन्ने कुरा मलाई चाहिँ मेरो जीवनमा अनुभव भएको छ। मलाई त्यो दुःखको घडीमा साथ दिने धेरै नै कम थिए। त्यो साथसाथै मैले चाहिँ दुर्गा दाईलाई चाहिँ मेरो भगवान्को रूपमा मैले त्यो बेला पाएँ, जो कि मलाई समस्या थियो। म समस्या लिएर आएको बेलामा दाईले मलाई मेरो नानी चाहिँ एक महिना जति बन्धक थियो, सायद त्यो पढ्न पैसा पठाउन नसकेर। अनि दाईले मलाई एक कलमै तेरो छोरी मेरो छोरी हो भनेर सहयोग गर्नुभयो। मेरो लागि उहाँ भगवान् हो, मैले उहाँ भगवान्को रूपमा मान्छु उहाँलाई। मेरो छोरी अहिले पाइलट सिद्धाएर आफ्नो ठाउँ भएको छ। मैले उहाँलाई जीवनमा कहिले पनि बिर्सिने छैन भन्दै म दुई कुरा राख्छु।
उ गरिदिन्छु भनेपछि स्कुलले मानेन, तेरो कन्सल्टेन्सीसँग हाम्रो चाहिँ केही पनि अहिले ट्रमै छैन, तिमीहरूले जसरी दिनुपर्छ पैसा अहिले नै दिएपछि मात्र तिमीहरूको ट्रेनिङ सुरु हुन्छ, नत्र हुँदैन भन्यो। त्यसपछि चाहिँ बाबासँग लिक्विड क्यास नभएर चाहिँ अब केही पनि आधारै नभएपछि चाहिँ लास्ट अप्सन दुर्गा अङ्कल हुनुहुन्थ्यो। दुर्गा अङ्कल हुने आएर त्यही $10,000को एक्स्ट्रा तिर्नुपर्ने पैसा बाबाले पछि दुर्गा अङ्कलले आफ्नै छुट जस्तो मानेर दिनुभयो। उतिखेर चेक दिइसकेपछि चाहिँ मेरो ट्रेनिङ सुरु भयो। अनि धेरै धेरै धन्यवाद दुर्गा अङ्कल, त्यो टाइममा हजुरले हेल्प नगरेको भए सायद म अझै पनि होल्डिङ नै हुन्थेँ भनौँ न, बन्धक जस्तै भनौँ न। अब स्कुलले पनि केही रेस्पोन्सै नदिने, कन्सल्टेन्सी त अब स्कुलसँग टर्मै नमिलेपछि त्यस्तो मतलबै भएन। त्यही भएर चाहिँ त्यति बेला दुर्गा अङ्कल धेरै हेल्प गर्नुभएको थियो। आगामी दिनमा पनि अझै पनि हेल्प गर्नुहुन्छ बाँकी भन्ने धेरै धेरै धन्यवाद दिएर thank you so much.
पढ्ने बेला तपाईँहरू चाहिँ कतिजना हुनुहुन्थ्यो नेपाली?
हामी नेपाली हाम्रो ग्रुपमा चाहिँ 8 जना गएको थियौँ।
8 जना जानुभएको थियो होइन? अनि सबैजनालाई त्यही पीडा भयो कि तपाईँलाई मात्र?
हजुर छ नि, अझै पनि 2-3 जनाहरू अब बाबा मम्मीले पैसा दिनु नसकेर मेरो त भगवान् बनेर आउनुभयो सर, पैसा दिनुभयो। उनीहरूको चाहिँ अझै पनि पैसा स्कुलले पासपोर्ट राख भन्दा पनि राख्दैन, उनीहरूलाई चाहिँ क्यासै चाहियो अरे। अझै छ 2-3 जना जसलाई अझै बाबा मम्मीले अझै भनौँ न जग्गाहरू भनेको टाइममा बिकिरहेको छैन, त्यो नभएको अझै होल्ड गरिदिइरहेको छ। उनीहरूलाई चाहिएको मल्टी मात्र 8 आवर्स मात्र हो, 8 घन्टामा अझै उनीहरूले पैसा दिएन भने अझै पनि कति महिना होल्ड हुने त्यो चाहिँ थाहा भएन।
अब साउथ अफ्रिकामा चाहिँ पाइलट पढ्नको लागि कति खर्च लाग्दो रहेछ टोटल?
त्यो त अब कन्सल्टेन्सी अनुसार हुन्छ। सेल्फ गयो भने त्यो त सेल्फ म गएको होइन, मलाई थाहा भएन, तर म गएको कन्सल्टेन्सीबाट त $36,000 थियो सबै टोटल एमै हुन्छ भनेर हामीलाई चाहिँ एक्स्ट्रा यति यति आउँछ, यति यति फ्युलको आउँछ भनेर हामीलाई त्यस्तो केही पनि भनेको थिएन। मलाई त्यो केही पनि उ भएन, इन्फर्म भएन। पछि गएपछि चाहिँ एक्स्ट्रा $10,000 चाहिँ आएको थियो। त्यो चाहिँ अब देश अनुसार अब आफ्नो अब कति कमिसन हुन्छ त्यो त अब कन्सल्टेन्सीलाई थाहा होला। म गएकोमा चाहिँ $36,000 थियो, सबै इन्क्लुड गरेर चाहिँ यतिमा सकिन्छ भनेको थियो।
तपाईँ त्यहाँ गएर होस्टेलमा बस्ने हो कि आफै म्यानेज गरेर बस्ने?
हजुर, होइन, कन्सल्टेन्सीले पनि जुन स्कुल हुन्छ स्कुलले नै एकोमोडेसन प्रोभाइड गरिदिएको हुन्छ।
यस फी तिर्न नसकेर तपाईँलाई साह्रै पीडा भयो त्यतिखेर।
हजुर
अब तपाईँ जस्तै पाइलट पढ्न जाने, विदेशमा पाइलट पढ्न जाने, अब नेपालमा त दुर्गा दाइले भने जस्तै अब +2 गरिसकेपछि बाहिरै जाने बाहेक विकल्प नभएको देखिरहेको छ होइन।
हजुर,
अब तपाईँ जस्तै पाइलट पढ्न जाने र अन्य विषय पढ्न जाने चेलीहरूलाई के भन्न चाहनुहुन्छ तपाईँले?
म चाहिँ यति भन्न चाहन्छु कि जान मन छ भने सेल्फै जानु, स्कुलसँग आफै इमेल गरेर कन्ट्याक्ट गरेर जानु, किनभने चाहिँ अफर लेटर यताउता भनेर त्यसमा $2000 कति कति यताउता हुन्छ हिनामिना, त्यही भएर चाहिँ सेल्फै गरेर जानु, इमेलै गर्नु स्कुललाई। कन्सल्टेन्सी छ भने चाहिँ एकदमै राम्रो कन्सल्टेन्सी, पैसा नखाने, धेरै सबै कुरा उनीहरूले भनिदिनु भयो, त्यसरी जानु, नत्र सेल्फै गएको धेरै राम्रो भन्छु म चाहिँ।
अब दुर्गा दाइले सहयोग गरिसके पछाडि तपाईँ पाइलटको ट्रेनिङ सकाएर आउनुभयो, अब तपाईँ जहाज उडाउन सक्नुहुन्छ, उडाउनुहुन्छ।
हजुर हजुर हजुर।
अबको प्लान चाहिँ के छ तपाईँको?
अबको प्लान चाहिँ कुनै एयरलाइन्समा बुद्ध यति जुनमा भए पनि जब लिएर टाइपराइटिङ गरेर नेपालमै उडाम भन्ने सोच लागेको।
कति समय ट्रेनिङ लिन पर्दो रहेछ यो जहाज उडाउनको लागि, पाइलट बन्नको लागि?
डिपेन्ड्स, अब 18 महिना कोर्स भन्नुहुन्छ, फिलिपिन्समा चाहिँ 9 महिना भन्नुहुन्छ, साउथ अफ्रिकामा चाहिँ एकदमै स्ट्रिक्ट पनि छ, इक्जामहरू टफ छ त्यहाँ उडाउन चाहिँ। 18 मन्थको कोर्स हो, तर मेरो चाहिँ 2 इयर्समा सक्यो भनौँ न।
ए ल, तपाईँलाई बधाई छ, छिटै जागिर पनि पाउनुहोला। अहिले यसरी दुर्गा दाइले सहयोग गरेर यहाँ आउनुभयो, पाइलट बन्नुभयो। Thank you.
भन्नुभयो। जस्तै अरू तपाईँहरूको साथीहरू पनि कस्तो बन्धक भनेको कस्तो एक महिनासम्म भन्नुभयो होइन?
बन्धक भनेको त्यस्तो अब टर्चर चाहिँ होइन कि, लाइक टर्चर टाइपको भनौँ न, कोर्सै उ नगरिदिने, स्टार्टै नगरिदिने, ट्रेनिङ स्टार्ट नगरिदिने, जबसम्म पैसा दिँदैन तिमीहरूले तबसम्म गर्दा हामीले इन्स्टलमेन्टमा दिन्छ पनि भनेको, नेपाल गएपछि दिन्छ पनि भनेको, तर खै पछि चाहिँ स्कुलले चाहिँ एकदमै दबाब दियो, नगर्ने, सबै पैसा एकैचोटि नै तिमीहरूले पे गरेपछि मात्र ट्रेनिङ स्टार्ट गर्दैछु भनेर कतिजना, 2-3 जना भनौँ न मैले चिनेको चाहिँ अझै पनि ट्रेनिङ रोक्दै पैसै नतिरेको कारण ट्रेनिङ रोकिएको छ।
जस्तै यहाँ के यहाँबाट जाँदाखेरि केही एग्रिमेन्ट त गर्नुभएको थियो होला कुनै?
ल त्यही
एग्रिमेन्ट भन्नाले कन्सल्टेन्सीबाट गएपछि सबै उनीहरूसँगै हुन्छ। हामीलाई चाहिँ के भनेर पठाउँछ भने चाहिँ जति पैसा हो देखाएको यति पैसामा सबै कोर्स कम्प्लिट हुन्छ भनेर पठाउँछ। हामीले चाहिँ इस्टिमेट गरेर अब जग्गा जमिन बेचेर गएको हो।
ल छोडिदिउँ। अब जति सोधे पनि उयो हो भाइ, पैसा पढ्न नपाएपछि बन्द जस्तै त हो नि, बन्द हो नि है।
बन्द कति हो नि? सिधै बन्द।
हस्, धन्यवाद।